प्रिय नम्रता, खै कसरी यो मनका कुरा व्यक्त गरौँ? तिम्रो सुन्दरताको बयान गर्न मसँग कुनै शब्द नै छैन। नबोलु भन्थे, नखोलु भन्थे, तर थामिएन। म तिमी भित्रभित्रै हराउन थालेको छु। एकान्तमा तिमीलाई नै सम्झेर पागल हुने गर्छु। हावामा तिमी, बादलमा तिमी, मेरो सास सासमा तिमी पाउँछु। प्रिय नम्रता, के म तिम्रो मनभित्र अटाउन सक्छु? उही तिमीलाई सातौं जन्मसम्म पनि माया गर्ने मान्छे।
यस्तो सानोतिनो कुरामा डराएर बसिस् भने नि तेरो माया बन्दैन भाइ। भनेको मान, जहाँ भेट्छस् त्यहीँ छाती चिरेर देखाइदे। मनको घाउ छिप्याएर राखिस् भने फेरि बरबराउने रोग लाग्ला नि फेरि।
मन परेको मान्छे मनमै राख्दा पनि आनन्द आउँछ। जबरजस्ती मायाको सुगन्ध मिल्दैन। सुगन्ध बिनाको के माया, खै कुरा बुझ्यो।
त्यही सुगन्ध लिँदै बस। रस चुस्नलाई त भमरा बन्नु पर्यो नि। धमिरो बनेर काठको टुटु चुस्दै बस्ने अनि कालजय गीत गाउने, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
यति साह्रो पनि नभन्न गाँठे, माया गर्नु र रस चुस्नु फरक कुरा हो केटा।
तँ हेर्दै जा, यही बाटोमा यही बाइकमा तेरी भाउजूलाई तैँले थुक निल्ने गरी ओसार पसार गर्न सकिन भने नि मेरो नाम पनि बाबु काजी होइन, बुझिस्?
मिस्टर बाबु काजी कुइकेल।
ओए, त कहाँ गएर आएको? तँलाई त रामेसँग नहिँड भनेको होइन? तँलाई त्यसकै सङ्गत गरेर हिँड्नुपर्छ जतिखेर पनि। त भित्र मात्र आइज न, तेरो खुट्टा सुट्टा नभाचे मैले।
ए नम्रता, कता जानु लाग्यो?
हजुर, म उता परसम्म जान लागेको थिएँ।
आऊ म लगिदिन्छु।
ओहो, यस्तो हतार भइरहेको बेलामा तिमीले लिइदिएपछि त नजाने कुरा पनि भएन नि, होइन र?
एकछिन ल। हेलो, हस् म आउँदैछु। Okay okay.
अरे कथाले त नयाँ मोड लियो त। किन बसको आजभोलि यता हाजिर कम छ भनेको त उता ब्युटीसँग ड्युटी रहेछ। अनि जय श्री राम, जय श्री राम।
आजभोलि त बढी नै हिमचिम छ कि के हो, निकै चल्ने गरेछ त हल्ला।
बाउ आमा समाजको पनि ख्याल गरे केटी।
अनि के भन्छ यिनीहरू? अनि ऊ पनि तिमीहरू जस्तो साथी त हो। अब राम्रोसँग बोल्छ, मलाई राम्रो व्यवहार गर्छ भन्दैमा अनि म चाहिँ समाजको यो जातको आधारमा उसको बिना कारण बेइज्जत गर्दै हिँड्नु त?
मिठो बोल्छ, राम्रो व्यवहार गर्छ भन्दैमा चाहिँ कुलदेवताको चाहिँ ख्यालै नगर्नु। अस्ति रामेले भाइलाई घर ल्याएर छोडिदिँदै थियो, अहिलेसम्म त्यसलाई देउता चढेर यस्तो गाह्रो भइरहेछ।
अँ भाइ, त्यसको त आमा पनि बोक्सी खेलाडी छ रे, देख्दै डर लाग्दी। कस्तो कस्तो मान्छेसँग बस्न पर्छ हौ यो समाजमा।
तिम्रा हाम्रा बाआमा त बोक्सी हुने कुरै भएन नि। जो गरिब छ, जो कमजोर छ, जो चाहिँ मानव अधिकार पनि युज गर्न पाउँदैन, उनीहरू नै त हो नि, होइन? कस्तो स्वार्थी कुरा गर्छौँ है हामी।
स्वार्थीको कुरै छैन क्या, स्वाभिमानको कुरा छ यहाँ।
बाघतिर स्वाभिमान।
ए काजी, त झट्टै बुहारी लिन जान्छस् कि मै जाम हो?
त्यो नखर माउलीको नाम नलिनु मेरो अगाडि। घर गरी खाने आइमै भए यस्तो सर्लक्क परेको ज्यान भएको बुढो छोडेर दुई झापड हान्दैमा माइत जान्छे त।
बेहोरा हुन पर्यो नि सँगै टाँसिएर बस्न त।
हो आमा, बल्ल कुरो बुझ्नुभयो। त्यही बेहोरा नभएर त त्यसलाई लहटेको घरबाट।
हेर न हेर यो अझ बोलेको।
ए आमा, बुहारी नै भित्राउने मन भए तपाईँ आदेश मात्र दिनु न, अर्को अहिले ल्याउँछु म, त्यही पनि 32 गुणले सम्पन्न।
अब यही काम मात्र बाँकी छ, मुसाले झैँ ओसार। संसारमा कहीँ नभएको नकचरो, गाँजा खाने, भतुवा झैँ डुल्ने अनि एउटा स्वास्नी पाल्न नसक्नेले अझै अर्की ल्याउँछु।
ए आमा, तिमीले कस्तो कुरा गरे? एउटा स्वास्नी त म गोलमेडा बेचेर भए नि पाल्छु।
तँलाई त पख आज भेट्टाउलास्, तैँले त यही डाडु भेट्टाउलास्, तैँले यही डाडु भेट्टाउलास्, यही डाडु।
होइन आमा, के गरे हौ? बाउलाई क्या हो? के गरे? ओइ राम, हेर्न, वरिपरि हिमाल देखिरहेको छ, यस्तो हरियो वन जङ्गलको वातावरण छ, ढकमक्क फुलहरू फुलिरहेका छन्। त पनि यसो नजर घुमा न यार।
कति फटाइ कुरा गर्छस् है त, कहिले नसुध्रिने भइस्।
ए राम, म बिग्रेको पो कहाँ छु र? यस्तो हरियाली वातावरणमा ढकमक्क फुलेको फुल पनि हेर्न नपाउने कस्तो कुरा गर्छ यार यो। पानी आयो, त मेनु हेर्दै गर, म शौचालय गएर आउँछु है। चोखो माया, हृदयभित्रको माया।
देखिस्, मैले पहिल्यै भनेको थिएँ, अलिकति ठाउँ दियो भने टाउकोमै टेकिहाल्छ यिनीहरू।
छोके यार, यसमा सुन्न नसक्ने शब्द के नै छ र?
तँलाई अलिकति पनि लाज छैन है? तेरो पशुको जस्तो दिमाग, समाजमा कुन मुख देखाएर हिँड्छस् त? अझै खतिवडाको छोरी, त्यो दलितसँग माया प्रेम गाँसेर अगति पर्ने। छिची छिची छिची, मलाई त्यो दलित भन्ने अछुत भन्ने जातै मन पर्दैन, एलर्जी भएर आउँछ।
धेरै बकवास नगरे त। हेलो,
यो के हो? अछुत भएर अछुतकै ठाउँमा बस। तिमीहरूले छोएको पानी त चल्दैन भने यो के हो? माया प्रेमको लभ स्टोरी क्रिएट गरेर। अनि सुन, साइज नापेर कपडा सिउने हो ल, कपडा सिएर साइज नाप्ने होइन। पैसा खेर मात्र जान्छ, पैसा र पैसा भन्ने कुरा सम्हालेर राख्नुपर्छ, खेर जान दिनु हुँदैन। बुझिस् कि बुझ्नस्?
उही तिमीलाई सातौं जन्मसम्म पनि माया गर्ने मान्छे राम।
एउटा कुरा त पनि ध्यान दिएर सुन। अर्ती उपदेश भन्ने कुरा बिहान बिहान खाली पेटमा दुई गेडा काजु बदाम खाने मान्छेले दिने हो, त जस्तो दुई पोका पाउरोटी हँसुनेले होइन। पाखण्डी जात नमिले पनि यहाँ मानवीय संवेदनाको कुरा हुन्छ। पढी लेखेकी छेस्, कहाँ कसरी के बोल्नुपर्छ भन्ने कुरा त एकदम ध्यान पुऱ्याएर सोचेर बोल।
त धेरै जाने नहो त गोठाले, यही कुलदेवताको ख्याल नगरेर तैँले आफ्नो बाउलाई त खाइस् भने आमालाई पनि खान्छस्, बुझिस्?
होइन त मुखमा जे आएको त्यही बोलिरहेको छिस् कि क्या हो? के बोलिरहेको छिस्? होइन यहाँ के भइरहेछ?
तेरा पनि बाआमा जिउँदैछन्, तर तेरोसँग त अछुतसँग छैन। नमरी बाँचे कालले साँचे हामी पनि हेरौँला तेरा बाआमा अजम्बरी भएको।
सरी गाई, सरी एभ्रिवान, यसको आज अलिक दिमाग के भएको छ के भएको छ कि यहीँ चुप लागिरहेछ।
के थाहा भोलि कसको दुःखमा को काम लाग्छ भनेर। आज जातको कुरा गर्छौ तिमी।
बरु प्राण त्याग गरिन्छ होला, तर कुजातसँग कहिले पनि सहकारी गरिँदैन, किनकि कुजात भनेको हाम्रो संस्कारमा खुट्टामा राखे पनि अशुभ हुन्छ, बुझिस्?
Ram Ram, I'm really sorry. त्योदेखिलाई कहिलेकाहीँ के हुन्छ हुन्छ, प्लिज नरिसाउन तिमी। Sorry Ram, I'm really sorry.
It's okay Namrata, तिमीलाई त्यो पत्र कसले दियो?
राम, मलाई माफ गरिदे, मैले तेरै लागि सोच्दा यो सब भएको।
ए, यो सब गर्ने त पो होस्, अब त खुसी भइस् होला।
बा बा बा, नमिठा नमिठा शब्दहरू सुन्नु परेको छ तिमी नहुनाले। तर केही छैन बा, तिम्रा लागि ती नमिठा शब्द मात्र होइन बा, मेरो दुई मुठी सास रहन्जेल म रगतको खोला बगाइदिन तयार छु बा। मैले कहीँ कतै कसैको केही पनि बिगारेको छैन बा।
यो एकैचोटि चेन्ज हुने कुरा होइन राम, बिस्तारै बिस्तारै चेन्ज हुँदै जान्छ। Don't worry, म सधैँभरि तिम्रो साथ नै हुनेछु।
बरु प्राण त्याग गरिन्छ होला, तर कुजातसँग कहिले पनि सहकार्य गरिँदैन। कुजात भनेको हाम्रो संस्कारमा खुट्टामा राखे पनि अशुभ हुन्छ, बुझिस्?
मन दुखेको होला, सरी है।
छैन।
मलाई थाहा छ तिम्रो मन कति दुखेको छ भनेर।
Nice joke.
सुन न, मलाई तिम्रो कविताहरू खुब मनपर्छ। आज एउटा कविता सुनाइदेऊ न प्लिज, जुन सुनेर चाहिँ मलाई छिनभरमै आनन्दको निन्द्रा मिलोस्।
तिमी धेरै किताबहरू पढ्न रुचि राख्छौ, मलाई थाहा छ।
ओइ होइ, तिमीले चाहिँ कहिलेदेखि पढ्न थाल्यौ मेरो मनोविज्ञान?
पढ्या होइन, देख्या कुरो भनेको।
ल ल, धेरै बहाना गर्नु पर्दैन। Okay, let's start.
सुन्ने नै हो त।
मलाई त भन्नै लाज लाग्छ।
मन परेको मान्छेसँग भन्न के को लाज हो?
मलाई मन परेकै छैन, मलाई मिलाएर भन्न पनि आउँदैन कि।
कुरो बिग्रेर केही हुँदैन, काम पो बिग्राउनु भएन र।
ओके, त्यसो भए आँखा चिम्म गर त।
मेरी आमै कसो जुठो हालेला। यस्तो शुभ साइतमा म डिस्टर्ब गर्दिनँ, म जान्छु।
लेखी, तैँले हिजो जे गरिस् ठिक गरिनस्। त उसको ठाउँमा आफूलाई राखेर हेर त, तँलाई कस्तो फिल हुन्थ्यो?
त फेरि त कुजातको कुरा ल्याएर मसँग डिस्कस नगरे। मैले जे गरेँ राम्रो गरेँ होइन तिमी?
हो नि, तिमीले सही गर्यौ। सन्चै छौ? सोधेको मात्र।
के हो पारा, मनको मान्छे अगाडि आउँदा पनि वास्तै छैन त।
ए अँ है, त चाहिँ यसको लमी होस् कि के होस्, खुब तालमेल मिलाउँदैछस् त।
लेखी म गएँ ल।
होइन है भीमे, नम्रताको गन्ध सुँग्दै हिँड्ने होला छैन?
के हो दिउँसै थुतुनो बिगारी निस्क्या हो, भस्काइदिउँला नि फेरि।
के रे न्यु खोज्या मसँग तैँले?
अहिले नि त भिडौँ छैनस् कि म छैन अहिले त।
त ठुटेले बाबु गाजीसँग न्यु खोज्ने?
फेरि मेरो कनपारो नतता नि, त मेरो कनपारो नतता नि, फेरि खालास नि खालास, फेरि धेरै पारा नतता है मलाई।
हिँड्ने हो, हिँड्ने,
म
पछि हेरौँला तँलाई।
त्यसै न्यु खोज्छ यार राम, अहिले समय खराब चलिरहेछ, त्यसैले तेरो फुलमायाको ख्याल गरेस् नि।
अँ भन त,
हेलो नमो, त कहाँ छस्?
घरमै छु। किन के भयो?
हेर्न, मेरो भाइको एक्सिडेन्ट भएर यहाँ एम्बुलेन्सको नम्बर पनि लागिरहेको छैन। नमो हेर्न, के गर्नु के गर्नु भइरहेछ।
होइन के भन्छ यो?
रोडभरि ब्लडै ब्लड छ, म के गर्नु गर्नु भइसक्यो। त छिट्टो आइज न नमो।
ल ल त नआत्तिकन बस, म आइहालेँ है त। ल हेलो राम,
ल तपाईँहरू एकैछिन यहीँ रोकिनु होला है। सुन्नुहोस् त, यो दबाई तुरुन्त लिएर आउनु होला है। ब्लड धेरै बगेको छ बिरामीको र बिरामीलाई चाहिँ ओ नेगेटिभको ब्लड चाहिएको छ, तुरन्त व्यवस्था गर्नुहोला।
ल यो औषधि ल्याइदिएको छु। ओ नेगेटिभ ब्लड ग्रुपको आवश्यकता पर्छ भनेको छ, म्यानेज गर्दै गर्नु।
त कहाँ गएर आएको? तँलाई त रामेसँग नहिँड भनेको होइन? त भित्र मात्र आइज न, तेरो खुट्टा सुट्टा नभाचे मैले।
नआत्तिन, ठिक हुन्छ।
हेर्न, ब्लड कहीँ पनि पाएन।
नआत्ति, ठिक हुन्छ, हामी खोजिहाल्छौँ नि। ल
हेलो, ब्लड ब्याङ्क हो,
हेलो सुन्न, ओ नेगेटिभ ब्लड छ?
हेलो हेलो,
एकदमै इमर्जेन्सी ओ नेगेटिभ ब्लड चाहिएको छ।
कहीँ पनि छैन है। प्लिज प्लिज खोजिदिनु न, कसैलाई छ भने यताउति हेरिदिनु न ल।
तपाईँहरू यहीँ हुनुहुन्छ, ब्लडको व्यवस्था गर्नु भएन?
ब्लडै पाएन डाक्टर साहब।
अबको एक घन्टाभित्रमा तपाईँले ब्लडको व्यवस्था गर्नु भएन भने बिरामीको एकदमै नाजुक अवस्था हुनेछ। छिटोभन्दा छिटो ब्लडको व्यवस्था गर्नुहोला।
सन्चै छौ?
अँ हेलो भीम, मेरो लागि एउटा काम गरिदिन्छौ?
खै को हुनुहुन्छ ब्लड डोनर? तपाईँ हुनुहुन्छ?
हजुर डाक्टर, म होइन, उहाँ हुनुहुन्छ।
ल आउनुहोस्।
सरी डाक्टर, म अछुत हो, मेरो जात मिल्दैन।
ए सर, तपाईँ पनि अहिलेको जमाना पनि यस्तो कुरा गर्नुहुन्छ? के छ र हो यो जातभातमा?
डाक्टर तपाईँलाई फरक नपर्ला, तर उहाँलाई त फरक पर्छ नि।
अछुत भएर अछुतकै ठाउँमा बस।
बरु प्राण त्याग गरिन्छ होला, तर कुजातसँग कहिले पनि सहकारी गरिँदैन। कुजात भनेको हाम्रो संस्कारमा खुट्टामा राखे पनि अशुभ हुन्छ, बुझिस्? त्यस्तो नभन राम, मेरो भाइलाई बचाइदेऊ राम, प्लिज राम, प्लिज मेरो भाइलाई बचाइदेऊ राम।
लेखी तिमीलाई थाहा छ नि, म अछुत हो, तिम्रो कुल देवताले सहँदैन।
मलाई माफ गरिदेऊ राम, रामलाई सम्झाइदेऊ प्लिज राम, मेरो भाइलाई गाह्रो भइसक्यो राम, प्लिज उसलाई बचाइदेऊ राम, प्लिज राम। मेरो भाइलाई एकदम गाह्रो भइसक्यो राम, प्लिज उसलाई बचाइदेऊ राम, प्लिज उसलाई बचाइदेऊ राम, प्लिज राम।
हेर राम, कति रमाइलो माहौल छाइरहेको छ है नम्रता।
त्यही हो नि है।
रामको मुहारमा हेर न, त्यहाँ मसक्क मस्केर ठसक्क ठस्किन्छ।
के को गफ काफ हो यस्तो म बिना।
ओहो है।
भाइलाई अहिले कस्तो छ लेखी?
भाइलाई अहिले धेरै राम्रो छ राम, तिमीले गर्दाखेरि मेरो भाइले नयाँ जीवन पाएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
चन्द्र र सूर्य छुन्छु भनेर हातले छुँदैन, मानिस ठुलो दिलले हुन्छ।
जातले हुँदैन। तैँले मलाई त जिस्काएको होला नि होइन?
होइन नम्रता, एउटा कुरा चाहिँ मैले बुझिनँ, रामको ब्लड ग्रुप ओ नेगेटिभ भन्ने तिमीलाई चाहिँ कसरी थाहा भयो? माने मैले माने, रामको त एक एक कुरा ख्याल राख्दो रहेछ तिमीले।
अनि आफ्नो मान्छेको ख्याल मैले नराखेर कसले राखिदिन्छ त?
एउटै ब्राह्मण समुदायबाट यी तीन पात्र बालेन यानि कि बाबुकाजी, लेखिका, नम्रता एउटै समुदायका भए तापनि यी तीन पात्रका मनस्थिति र मनोविज्ञानलाई हेर्नुहोस् त एकपटक। कसैले जातीय विभेद गर्नु अपराधका रूपमा लिइरहेका थिए भने कसैले पुरानै परम्परागत संस्कारलाई अँगालिरहेका थिए। तर परिस्थिति त तपाईहरूले देख्नु नै भयो होला। एउटै जातबाट जन्मेका व्यक्तिहरूको पनि फरक फरक सोच हुने नै रहेछ नि त। त्यसैले सोच मात्र बदलिनु जरुरी छ। कुनै पनि जात धर्म आफैमा गलत छैनन्, गलत त हाम्रो नियत मात्र हो। त्यसैले पहिला आफू बदलौँ अनि समाज बदलौँ।